बोल्नु भन्न आएको।
मङ्गला,
हजुर।
तिमीले त कुर्ता सुरुवाल लिएर अरूलाई भेट्यौ बहिनी, के गर्नु? मलाई भेटा भए म आरती उतार्थेँ।
आमा, म आउँदैछु, चित्त नदुखाउनु, टेन्सन नगर्नु यार।
हेर, तर अरूलाई भेटेर तिमी बदनाम कमाएर गयौ होइन?
चुप चुप चुप।
गयौ नि,
छ्या, त्यसो नभन्नु न।
देख्यौ?
मेरो मनले दिएको कुरा हो, चाहे सस्तो होस् चाहे महँगो होस्, त्यो मलाई प्रब्लम भएन होइन।
हामीलाई त मनले दिएको त सुपारी पनि प्यारो हुन्छ, तर अरूलाई त हुँदैन रहेछ।
अब जसले जे जे भन्छन् भन्छस्, अरूले जोसुकै गिराउन्, म मेरो ठाउँमा ठिक छु होइन। मलाई 2 रुपियाँ नि मैले कमाएको पैसा हो, 5 रुपियाँ नि मैले कमाएको पैसा हो होइन। अब उनीहरूलाई महँगो दिने मेरो महलको रहस्य नै छैन। अब सुन चाँदी हिरा मोती त्यो आफूले त लगाएको छैन, अरूलाई कसरी दिन सक्छु? त्यो गिफ्ट त्यस्तो कुर्ता सुरुवाल मलाई कसैले दिएको त छैन, धन्न मैले त अरूलाई दिन्छु होइन।
मङ्गला, एउटीले मलाई के भन्यो भने, सुन न यार, अस्ति भर्खर म जनकपुर गएर आएको, भोलि बिहान 7 बजेको इन्टरनेट के अरे नेटमा चेक गर, इन्टरनेटमा चेक गर, रितिका थपलिया भोलि बिहान 7 बजे जनकपुर उड्दैछ, जनकपुर उड्दैछ।
हजुर। ल ल भयो दिदी, आज अलि टु मचमा हुनुहुन्छ,
ए मुजीहरूले मलाई कम्पेयर गरेर हुन्छ त? भन त, भन न, भन, कम्पेयर गरेर सक्छ
त्यस्तो बोल्नु हुन्न नि दिदी, हमा त्यस्तो बोल्नु हुन्न।
मितिनी,
ल म त भागेको, बाई बाई।
मसँग चाहिँ? मसँग
यो मितिनी तपाईँ सुत्नु त अब एकछिन।
मितिनी कसैले सक्छ? सुन्नु न, जाबो
मितिनीलाई कसैले सक्दैन तर
दिदीलाई सक्दैन कसैले।
टेम्पूमा नहिँड्ने यस्ता मुलाहरू टेम्पूमा हिँड्ने हैसियतका छैनन् मितिनी, यहाँ कोही कोहीहरू भोगै नि देविका।
ल भयो नि त भयो मितिनी, भयो नि त भयो। अहिले यत्रो यहाँ यस्तो त्यो अहिले तपाईँलाई रेस्ट गर्ने बेला हो क्या मितिनी।
गर्दिनँ म बहिनी,
दिदी अब चिन्ता नगर्नु, आउँदैछु हामी हुम्ला जुम्ला चिसोमा जाने टक्क रोइला
जाने हो जाने हो साला। एउटा गेस्टलाई म यही अहिले 3 दिनको टुर हो, यिनीहरूले मलाई 1 लाख आइसिदियो भने 1,60,000 हुन्छ। कसैले रियाल चुहाएर भयो मुजीहरू भयो?
यो मितिनी छ्या, म गएँ।
आजै 16,000 कमाएर छु, 16,000। रिमालाई सोधा हो, 16,000।
यहाँ हेर डोनाको कति राम्रो कमेन्ट। डोना कमेन्ट गर्न नानी।
सक्छ त। मैले त टेम्पो नि देखेको।
सक्छ त? सक्दैन, मैले त टेम्पो नि दिएँ।
ए डोना, तिमी साला डोना, तिम्रो जाबो देविकालाई गिफ्ट दिएको लुगामा त मुजीहरूले 1500 नपाइसके। के ठुलो कुरा गर्छौ, के ठुलो कुरा गर्छौ डोना?
त्यस्तो नभन, थाहा चुप लाग्छ दिदी।
तिमीले 3500को लुगा छानेर पठाइदिएको रहेछ, मान्छेले 5500 भनेर बिल उठाइदियो होइन त डोना? डोनालाई थाहा छ नि यो कुरा देविका। बिन्दास के छ त चिबास, यस्ता जाबो चिबास त यार हाम्रा गेस्टहरूले कार्टुन कार्टुन लेखा।
दिदी।
भोलि आइज बरु, आउँछस्?
दिदी सन्चै आराम हुनुहुन्छ नि दिदी?
एकदम आरामै बिन्दास। म त काठमाडौँ आइसकेँ नि भाइ,
ए खुसी लाग्यो दिदी।
आज आएको म काठमाडौँ। आज पनि हामी आउँदैन त्यो इन्डियन गेस्ट पायो, अब योहरूलाई डल्लाउनु पर्छ भनेर हिँडेँ म त सिधै।
ए
अनि भिनाजुलाई बोलाएँ, सुने पोइ भनेर नि चिनाइन मैले त, he is my boyfriend भनेर चिनाएँ सिधै।
सही हो,
बाल भिनाजुलाई अनि मैले, बुढा तपाईँले मलाई यिनीहरूको अगाडि बुढी नभन्नु है, सिज my girlfriend भन्नु भनेर भने भिनाजुले ओके ओके भन्नुभयो। बुढाबुढीको कुरा मिलिसकेपछि त बिन्दास, यस्ता टुरिस्ट त कति लुटिन्छ लुटिन्छ जाँडो बाल
हो नि दिदी, हो नि, सही हो दिदी।
हुन्छ नि। अहिले हेर्दा नयाँ नयाँ पैसा, ओहो हेर यहाँ कति गर्नु पैसा, जताबाट हुन्छ पैसा, कसरी पैसा।
त्यो अहिले गनेको सबै पैसा हो दिदी?
नयाँ नयाँ नोट हेर हेर बिन्दास।
आमा दिदी म अहिले बेलुका क्युआर पठाइदिन्छु है।
क्युआरमा यो जाँदैन नि बिन्दास, क्यास क्यास आइसी पुरै आइसी
ए ला सेट
देखाएको देखाइ हेर्ने रे पैसा।
आइसी आइसी देख्यो त बिन्दास, आइसी क्यास कट कट गरेर
होइन थाहा भइसक्यो, आइसक्यो आइसक्यो यस्तो।
अनि तिम्रो त्यहाँ देखेकै छैन नि त, 700 जनाले हेर्ने रे।
ए देविका यार तिमी कुरा बुझ्दैनौ, आइसी यस्तो खेसेक खेसेक आवाज आउँछ क्या पागल, नेपाली नोटको आउँदैन के, आइसी हो
बुझिस् आइसी।
एकदम। मैले त पत्याएँ।
भोलि त भोलि सुन्न देविका, मैले के भनेको छ, भिनाजु जनकपुर गइसकेन, म त गएँ नि। अनि मैले बोयफ्रेन्डलाई लान्छस् भने म जान्छु, नभए जान्न भनेर भनेपछि भिनाजुलाई पनि भोलि जनकपुर लाने हामी। रिमालाई सोध्न मैले कति चाल चल्छ भनेर। रिमा बिचरा लामो बुट किनिदिन्छ, मुजीहरूलाई सुन किनाउने विचार छ मेरो। 108 हेक्टर जमिन भएको गेस्टहरू आइरहेछ, साला 3500को बुटमा झुन्डेर बस्छ यार रिमा त।
किन्देऊ न त नि एउटा सँगै गएको मान्छेलाई।
ए भगवान्, यसो सुन सुन माग्ने हो नि त यस्ता पैसावालासँग त। जाँठो एक जोडी बुट त मै किनिदिइहाल्छु नि देविका। एकछिनको कमाइ हो, एकछिनको, मेरो एकछिनको कमाइ हो जाँठो यिनीहरूलाई।
ए त्यसै मागे होइन क्या नि, रिमाले तिनीहरूसँग बुट मागे कि?
लामो बुट किन्दै भनिदिदी रे, अनि जाँठो 3500को बुट त मै किनिदिइहाल्छु नि। मैले अहिले 16,000 कमाएर लिएर आएँ अघि भर्खरै, 16,000। भिनाजुले 5-6 हजार कमायो होला। भिनाजुलाई मैले के भने थाहा छ? मेरो सेक्युरिटीको लागि यो मान्छे बोलायो भनेर लगाइदिएँ। मैले त त्यही भनिदिएँ, जसरी भए पनि खानु परे हो कि भन्न।
हो।
ठ्याक्कै हो केटी, के गर्नु जाँठो। भोलि यो मुजीहरू हाम्रो देश छोडेर गइसकेपछि मुजी विदेशीहरू हो किन भन् त।
हो नि।
खाने हो, सकेसम्म खाने हो, गरेर लुटेर खाएको होइन, तिनीहरूलाई घुमाइदिएको परिश्रमको फल लिएको त हो नि।
कति दिन घुम्न आएका र?
उनीहरू 4 दिन घुम्न आएछ। 4 दिनमा चाहिँ एक दिन हिजो पोखरा घुमेछन् यिनीहरू, गाइटर नपारेर यो गरेछ होइन, गाइटर नपार अब उयो गरेछ। अनि आज फ्लाइटमा भेटेँ उनीहरू त महाराष्ट्रको हो भनेर सोधेँ त्यसले मलाई, म होइन महाराष्ट्रको, म नेपाली हो, म काठमाडौँ से हुँ भनेर भने मैले। त्यो भनिसकेपछि हामीले त गाइटर नपाएर हामी घुमेन भनेपछि मैले त त्यहीँ जाल बिछाइहालेँ नि, मैं गाइटर हूँ नेपाली, आपको मुझसे जाना है त मैं ठीक हूँ, मैं आपको सब कुछ एरेन्ज करती हूँ बोले। त्यसपछि त अनि ओके ओके भनेर भने। अनि मैले होटेलबाट पनि खाएँ देविका, ट्राभलबाट नि खाएँ, गाडीबाट नि खाएँ।
उनीहरू होटलमा बसेर तपाईँ रम घर आएको?
अँ भिनाजु र म आएको।
अनि भोलि कतिखेर जाने?
भोलि बिहान 7 बजी जाने।
अनि सुत न छाड्छौ अनि रक्सी खाएपछि छाडेपछि भोलि जान सक्छौ?
सक्छ, भिनाजु जानुहुन्छ नि त मसँग। पोइ गइसकेपछि त टेन्सनै छैन। पोइभन्दा ठुलो कुरा जिन्दगीमा बाबाआमाभन्दा पनि ठुलो कुरा पोइ हो मेरो लागि त, सिधै।
हो नि। पोइ त हो नि ठुलो हो नि, जिन्दगी बिताउने पैसा नभए पोइ ठुलो।
मेरो त पोइभन्दा ठुलो अरू कोही पनि छैन, सिधै कुरा।
कुरा हो दिदी, लास्टमा हेऱ्यो भने पहिले हो, बाबाआमाले हेर्दैनन्, एकचोटि जिम्मा दिएपछि सकियो गयो
पोइ बाबु आमाहरू पनि मान्छेले मेरो लागि त पोइ हो, सिधै कुरा।
एकदमै।
जाँठो काठमाडौँमा घर किन कमा गरे थाहा छ? देविकालाई सोधा हो, इटालियन घुमाएर हिँड्छु म। मेरो त इटालीको कार्ड बनिसके, तँहरूलाई के थाहा? मेरो छोराको त बनाइसकेको छु मैले, सोध त देविकालाई सब थाहा छ, खैरो घुमाउँछ भनेर। बुझ्यौ? बुझ्यौ? तँहरूलाई थाहा छ? थाहा छ बेजेतीहरू? तँहरू जस्तो होइन नि त म त इमान बेचेर खाने मान्छे हो, सिधै। बुझ्यौ नि? बुझ्यौ? घुमा न तिमीहरू नि। म त खैरे घुमाउँछु, कहिले कहिले इन्डियन घुमाउँछु, कहिले साउथ इन्डियन घुमाउँछु। टिप्स त लिनु परिहाल्यो नि, आफूले गरेको कामको फल त लिनु परिहाल्यो नि। होटेलमा जाने हो, उनीहरूले हिन्दी बुझ्दैन, पहिला भाइ 3000को रुमलाई 5000 भन है भन्ने हो, अनि त्यसपछि 2000 ल्याम्म खाने हो। त्यसरी हो नि त कुरा मिलाउने। श्रीमान, श्रीमान
के हो?
कस्तो कराउँदी रहेछ भने आज त रक्सी त हजुरले नि धोक्स्यो त धोती ल्या, त्यो मुजी धोतीहरूले ल्याएको रक्सी खाइसेन हजुरले? खाइस्यो नि हजुरले, खाइसेन?
मैले रक्सी खान्छ
चिकन चिल्ली खाइस्यो, रक्सी खाइस्यो, चिकन सादेको खाइस्यो, पिनट्स खाइस्यो, के मात्र खाइसेन? फेरि साचाला बुढी गाइटर गेस्ट घुमाउने बुढालाई फेरि देख्यो? देख्यो स्वास्नी त हजुरले 7 जुनी तपस्या गरेर पाएकै हो नि श्रीमान, देख्छु होइन? यसरी
फेरि फोन गरेर आउँदैछ भन्दै त।
मलाई फोन गरेको थियो भर्खर, मैले हामी घर पुगिसक्यो, भोलि बिहान 7 बजे भेटौँला भनिदिइसकेँ। अजिङ्गरको आरा दैवले जुराउँछ भन्ने थाहा छैन श्रीमान? देख्यो फ्लाइटमा उड्ने बेलामा त्यो महाराष्ट्र से हो बोल्यो त्यसले, मैले नै मैं नेपाल से हुँ। उसले भन्यो गाइटर नपाएर मैले चाहिँ केही घुम्न पाएन भने मैले पुम्दीकोट सारङकोटको फोटो देखाइदिने बित्तिकै ओ म तँसँग घुम्न चाहन्छु भनेपछि तपाईँलाई त मैले बोयफ्रेन्ड भनेर चिनाइदिएँ है श्रीमान। साला के त्यसलाई के थाहा थियो मुजीलाई? के थाहा म अनम्यारिड रे भाइ देविका त्यसले।
त्यो त्यो भन्छ नि।
अनम्यारिडै भने हो मैले, सिन्दुर लाएन पोते लाएन, त्यो धोतीहरूलाई के थाहा? आफ्नै पोइ लगेर his my boyfriend.
भन्ने नि त्यही हो, खाने नै त्यसरी नै हो। जब लुटे होइन त त्यसको पकेट मारे होइन, के गरे होइन, मेहनतको पसिना ल्या त हो नि होइन।
यसरी गइसक्यो त कति अब।
रहेनछ, केही छैन, नभए पनि गएको जस्तो त भयो नि त। यो हस्पिटल फोन गरेर जानु पर्थ्यो क्या हजुर बाबा।
फोन गर्दा गर्दै गएर भने फोन उठाउँदा उठाउँदै म पुगेको थिएँ त्यहाँ।
हो र।